नमस्कार, रे संवादको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित छु म महेश पौडेल। रे संवादमा हामीले देशको पछिल्लो राजनीतिक सामाजिक विषयवस्तुमा खरो बहस गर्छौँ र सिधा प्रश्नको सिधा जवाब खोज्छौँ। पछिल्लो समयमा देशमा नयाँ सरकार, नयाँ चर्चा, नयाँ आलोचनाहरू, नयाँ चाहिँ किसिमका तरङ्गहरू मचिरहेका छन्। हुन त पछिल्लो समयमा भारत भ्रमणको विषय चर्चाको केन्द्रमै छ। रास्वपा सभापति रवि लामिछानेको भारत भ्रमण, त्यस लगतै रास्वपा सभापति फर्किए लगतै परराष्ट्र मन्त्री शिशिर खनालको अहिले भारत भ्रमण भइराखेको छ र विशेष गरी प्रधानमन्त्रीको अभिव्यक्तिका बीचमा रास्वपा सभापतिको भारत भ्रमणलाई लिएर विभिन्न चर्चा परिचर्चाहरू भइरहेका छन् भने यता सदन लगायत सडकमा चाहिँ विपक्षीहरूले प्रधानमन्त्रीले सदनमा उभिएर जे खालको से अभिव्यक्ति दिनुभयो कि भारतले मात्र नेपालको भूमि होइन, नेपालले पनि भारतको जमिन मिचेको छ भन्ने विषयमा अहिले विपक्षीहरूले यसलाई राम्रै मसला बनाएर सडकमा नाराबाजीदेखि लिएर आएर सदन अवरुद्ध गर्ने कामहरूसम्म गरेको अवस्था थियो र सरकारको केही कामहरूको चर्चा आलोचना भइरहँदाखेरिमा विपक्षी दलहरूले सरकारलाई लिएर विभिन्न विषयमा चाहिँ टीका टिप्पणी गर्ने, प्रधानमन्त्रीको राजीनामा, माफीका कुराहरू पनि अहिले अगाडि बढिराखेको छ र अन्य पार्टीभित्र, नेपाली कम्युनिस्ट पार्टीभित्र अहिले एक किसिमको नेतृत्वको विषयमा प्रश्न उठिराखेको छ भने नेकपा एमालेको पनि नेतृत्व परिवर्तनको विषय अहिले बहसको विषय बनिरहेको छ पार्टीभित्र। त्यसैगरी नेपाली काङ्ग्रेसभित्र पनि आउँदो महाधिवेशनको विषयलाई लिएर रस्साकसी छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी त टुटफुटमै गएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र धवल शमशेरले 183 भन्दा बढी नेता कार्यकर्तासहित पार्टीबाट सामूहिक राजीनामा दिएर उहाँहरू दुर्गा प्रसाईसँग मिलेर अर्को पार्टी खोल्ने तयारीमा पनि हुनुहुन्छ। यही घटनाक्रमहरू अहिले पछिल्लो समय देशको राजनीतिमा छ र कूटनैतिक सम्बन्ध सीमाको विषय अझ बढी पेचिलो विषय बनेको छ। आज हामीले नेपाली कम्युनिस्ट पार्टीका युवा नेता मिलन राईसँग कुराकानी गर्नेछौँ। उहाँसँग नेपाली कम्युनिस्ट पार्टी कसरी जाँदैछ, नेपाली कम्युनिस्ट पार्टीको भविष्य के हो, नेपाली कम्युनिस्ट पार्टीभित्र नेतृत्व हेरफेरको विषय कतिको पेचिलो बनेको छ, यिनै विषयमा आज हामी महत्त्वपूर्ण संवाद गर्नेछौँ। हामी केही समयमा उहाँसँग स्टुडियोमा उहाँ आउँदै हुनुहुन्छ, बहस गर्नेछौँ। त्योभन्दा अगाडि हामी सानो छोटो व्यावसायिक विश्राम लिन्छौँ। विश्रामपछि उहाँसँग संवादमा पुनः आउनेछौँ। रे संवादमा छौँ। रे संवादमा आज हामीसँग नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य मिलन राई हुनुहुन्छ। उहाँ नेपाली कम्युनिस्ट पार्टीका युवा नेता पनि हुनुहुन्छ। उहाँहरू नेकपा एमालेबाट विद्रोह गर्दै गर्दै नेकपा एकीकृत समाजवादी पार्टीबाट भातृ सङ्गठनमा काम गर्दै अहिले नेपाली कम्युनिस्ट पार्टीसम्म आइपुग्नु भएको छ। अब त्यसो त नेपाली कम्युनिस्ट पार्टीकै राजनीतिक भविष्य के, यो पार्टी कसरी अगाडि बढ्छ, यो पार्टीभित्र नेतृत्व हेरफेरका विषयहरू पनि छन् र हरेक पार्टीभित्र अहिले पार्टी पुनर्गठनको विषय र नेतृत्वभित्र चाहिँ प्रश्न चिन्ह उठिराखेको छ। आज हामीले उहाँसँग पछिल्लो सरकारको काम र पछिल्लो सरकारको चर्चा आलोचनाको विषय र नेपाली कम्युनिस्ट पार्टीको राजनीतिक भविष्य के कसरी अगाडि बढ्दैछ, यिनै विषयमा केन्द्रित रहेर मूलत बहस गर्दैछौँ। हामीसँग मिलन राईजी हुनुहुन्छ। स्वागत छ मिलनजी।
धन्यवाद, नमस्कार।
मिलनजी, अब तपाईँ अब जिम्मेवार व्यक्ति पनि हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीको, तपाईँहरू युवा पनि हुनुहुन्छ। त्यसो त हरेक पार्टीभित्र युवा नेतृत्वहरू आउनुपर्छ र युवाहरूले पार्टीलाई सम्हाल्नुपर्छ भन्ने कुरा उठिराखेको छैन। नेपाली कम्युनिस्ट पार्टीमा अब के हुँदैछ, यही ढङ्गले अगाडि बढेर पार्टीले भविष्यमा केही कतै?
अहिले त अब नेपाली कम्युनिस्ट पार्टीको एकताकै काम भइरहेको छ, जिम्मेवारी बाँडफाँडको कुराहरू भइरहेको छ। हामीले अब पार्टी एकता गर्दाखेरि टाउको त मिलायौँ, पुरै चाहिँ जिउ मिलेको अवस्था छैन। जिल्ला जिल्लामा एकतालाई वार्ड स्तरसम्म चाहिँ लानुपर्ने हाम्रो चाहिँ त्यो काम बाँकी नै छ। अहिले हामी त्यही गरिरहेको छौँ।
एकता भन्नाले कम्युनिस्ट पार्टीहरू बिचकै एकता
होइन, बिचमा के भयो भने नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्र पार्टी एकता त भयो, हामीले चुनाव पनि चाहिँ एउटै पार्टी भएर नेपाली कम्युनिस्ट पार्टी भएर चुनाव चाहिँ लड्यौँ।
हो।
तर ती दुई पार्टीका कमिटीहरू जो वार्ड स्तरसम्म कमिटीहरू थिए ती कमिटीहरू चाहिँ एकता भइसकेको अवस्था थिएन। जनसङ्गठनहरू, भातृ सङ्गठनहरू एकता गर्न बाँकी नै छ, एकताको सम्मेलनहरू गर्नु नै छ,
ए नेपाल नेकपा माओवादी केन्द्र तत्कालीन र नेकपा एकीकृत समाजवादी पार्टी बिचमा एकता भए पनि सबै भातृ संस्थाहरूमा एकता टुङ्गिसकेका छैन।
एकता टुङ्गिसकेको छैन। अहिले हामी त्यही काममा व्यस्त छौँ। त्यति मात्रै भएन, पार्टीका केन्द्रीय सदस्यदेखि लिएर पार्टीका हिजोको दिनमा पदाधिकारीसम्म भएका नेताहरूको काम के भन्ने अहिलेसम्म टुङ्गो लागिसकेको छैन, तर त्यसको काम भइरहेको छ भित्रभित्रै, अहिले त्यही भइरहेछ पार्टीभित्र चाहिँ।
हो। कसरी हेर्नुहुन्छ मिलनजी, अब तपाईँ युवा नै हुनुहुन्छ, यो देशमा ठुलो आन्दोलन भयो, युवाहरूकै आन्दोलन भयो होइन? अहिले तपाईँहरू नेपाली नेकपा एमाले हुँदै नेकपा एकीकृत समाजवादी पार्टी हुँदै अहिले नेपाली कम्युनिस्ट पार्टीभित्रै तपाईँहरू आबद्ध भइरहँदाखेरिमा तपाईँहरू जस्तो युवाहरूले आन्दोलन गरेर उहाँहरू कहिले राजनीतिक विरासत पनि नबोकेको, कहिले प्रहरीको लाठी पनि नखाएको, सडक आन्दोलन पनि नगरेका पात्रहरू आज चुनाव लड्दै सांसद बनिराखेका छन्। तपाईँहरूकै उमेरका युवाहरू जसले न राजनीतिमा लगानी गरेका छन्, न प्रहरीको लाठी खाएका छन्, न सडकमा आएर कराएका छन्, तर तपाईँहरू हेर्नुहोस् त कति सङ्घर्ष गर्नुभयो, कति चाहिँ आफ्नो नेतृत्वहरूलाई बोक्नुभयो, कति तपाईँहरूले प्रहरीको लाठी खानुभयो। आज तपाईँ र उनीहरूमा फरक के छ, कसरी हेर्नुहुन्छ तपाईँले?
फरक धेरै छ, किनभने अब बेलुन फुलिँदा ठुलो देखिन्छ तर भित्र केही हुँदैन। अब भूतो न भविष्यवाला शक्तिहरूको त के हिसाब गर्ने र होइन, किनभने न उनीहरूको हिजोको दिनमा राजनीति योगदान कुनै थियो र भोलिको दिनमा रहनेछ होइन। उनीहरू जहाँसम्म लाग्छ हामी जस्तो लामो समयसम्म निरन्तर अविचलित भएर यो राजनीतिमा लागिरहन, जनताको मुद्दा बोकेर हिँडिरहन जीवनभरि उनीहरू सक्दैनन्। किन पनि सक्दैनन् भने
अनि तपाईँहरूले त्यसो भन्यो भने त उहाँहरू नेतृत्वमा आइसक्नुभयो नि त, सांसद हुनुभयो, अहिले नीति नियम निर्माण गर्ने ठाउँमा संसदमा हुनुहुन्छ।
अहिले हुनुहुन्छ त्यो छुट्टै कुरा हो होइन, किन हुनुभयो भन्ने कुरा पनि छलफलका विषयवस्तु नै हो। किनभने लामो समय राजनीतिले गर्नुपर्ने काम गरिरहेको थिएन, जुन हाम्रो अर्थतन्त्रलाई जुन गति दिनुपर्ने थियो, जुन दिशा दिनुपर्ने थियो त्यो भइरहेको थिएन। नेपाली राजनीतिको एउटा लुप होल यो संसदीय गणितीय खेलमा मात्रै राजनीतिक दलहरू लागे, हाम्रो पार्टी मात्रै होइन, भएभरका सबै पार्टी जोड घटाउमा लागिरहने अनि एक वर्ष पनि सरकार नटिक्ने, जनताको काम चाहिँ जहिले ओझलमा परिराख्ने भएको कारणले गर्दाखेरि त्यो राजनीतिप्रति एउटा पुस्ता जो चाहिँ लामो समय राजनीतिमा चाहिँ आबद्ध थिएनन्, उनीहरू आफ्नो जीवन निर्वाहका विषयवस्तु मात्रै महत्त्वपूर्ण थियो। कोही विदेशमा थिए, कोही यहीँ थिए होइन, कोही के गरिरहेको थियो, कोही के गरिरहेको थियो, उनीहरूलाई राजनीतिसँग मतलब थिएन। त्यो एउटा ठुलो जमात जो चाहिँ यो राजनीतिमा भएको व्यथिति, राजनीतिमा भएको लुपहोल र चाहिँ वितृष्णालाई चाहिँ छ्या राजनीति, हामीलाई राजनीति मन पर्दैन, politics is a dirty game भन्दा भन्दै उनीहरू एक ठाउँ भेला भएर उनीहरूले नै राजनीति गरे।
गरे होइन, यसको पछाडि कारण पनि छ होला नि त मिलनजी, यो किन भयो त भन्ने जस्तो तपाईँहरूलाई के लाग्छ भन्नुहोस्?
होइन यो होइन, यो यस्तो
तपाईँहरूले त्यत्रो चाहिँ सङ्घर्ष गर्नुभयो आज।
होइन, एउटा सत्तामा देखिने कारण चाहिँ त्यो हो होइन, किनभने राजनीतिले गर्नुपर्ने काम भएन, गरेन। अब यसका अलावा अब यो देशी विदेशी शक्तिहरूबाट पनि परिचालित हो भन्ने चाहिँ काहीँ कतै हामीले सुन्न सक्छौँ।
त्यो आरोपको लागि आरोप हो कि तपाईँहरूको?
होइन, आरोपको लागि आरोप भन्दा पनि अब जस्तै जेनजी आन्दोलनकै कुरा गर्नुभयो होइन, जेनजी आन्दोलन किन भयो त भन्दाखेरि अब जेनजी आन्दोलनको सुरुवातीमा के थियो भन्दाखेरि मिराज ढुङ्गाना भाइहरूले चाहिँ राजनीति चाहिँ भ्रष्टाचार भयो, राजनीति चाहिँ स्थिरता भएन भन्ने हिसाबले उनीहरूले आन्दोलन गरे। अब त्यो जेनजी आन्दोलन सपोर्ट गर्न चाहिँ कस्ता कस्ता मान्छे आए होइन, तपाईँको त्यहाँ चाहिँ इनफ is इनफदेखि लिएर होइन, भयभरका जुन असङ्गठित चाहिँ ग्याङहरू होइन, टिओबी जस्तो ग्याङहरू त्यहाँ सामेल भए, सेलिब्रेटीहरूले चाहिँ त्यसमा चाहिँ समर्थन गरे होइन। अब जेनजी आन्दोलनको त्यो फुटेजहरू हेर्नुहोस्, सिंहदरबार जलाउनेदेखि लिएर वडाध्यक्षको घरसम्म जलाउने व्यक्तिहरूको चाहिँ भिडियो त तपाईँ अहिले सामाजिक सञ्जालमा देख्नुहुन्छ।
हो।
त्यहाँ जेनजी छन् त, त्यो जेनजी उमेर समूहका छन् भत्काउने होइन। यही रास्वपाका चाहिँ अस्ति मानवाधिकार आयोगले चाहिँ प्रतिवेदन पनि निकाल्यो होइन, रास्वपाका केही सांसदहरू अहिले त्यो जेनजी आन्दोलन ताका चाहिँ उनीहरू चाहिँ आगजनी तोडफोडमा सहभागी भन्ने आयो। के उनीहरूको उमेर समूह जेनजी थियो, जेनजी छ? त्यो कारणले गर्दा यो जेनजी आन्दोलन त एउटा जेनजी आन्दोलनको आडमा मान्छेले भडास पोकेको मात्रै हो। त्यो कारणले गर्दा अब त्यसले आकार लिएको तपाईँले देख्नुहुन्छ। उनीहरू धमिलो पानीमा माछा मार्न चाहिँ सफल भए, राजनीतिमा त्यसै पनि समस्या थियो होइन, उनीहरूले धमिलो पानीमा माछा मार्न सफल भए। तर यो नसोच्नुहोस् कि यो शक्ति चाहिँ दीर्घकालमा लामो समयसम्म एकदम अविचलित भएर लागिरहन्छ, जनताको मुद्दा उठाइरहन्छ, यिनीहरूले जनताको काम गरिरहन्छ भन्ने यो सोच्दै नसोच्नु। किनभने यी प्रत्येक व्यक्तिहरू जो अहिले सत्तामा छन्, शक्तिमा छन्, यिनीहरू सेल्फ ओरिएन्टेड काम गरेर, अकुत सम्पत्ति कमाएर, सुन मान्छे भएर, धनै धन कमाएर होइन। प्रधानमन्त्री चाहिँ 192 तोला सुन भएकादेखि लिएर गोल्ड स्टार चाहिँ गलामा लाउने सुनदेखि होइन गोल्ड स्टार कम्पनीका मालिक निसम्म त्यहाँ राजनीतिमा छन् हेर्नुहोस् होइन, धनै धन भएका मान्छेहरू छन्। भोलिको दिनमा यो राजनीति त फेरि फाइदाको कुरो पनि त होइन नि त, राजनीति सधैँभरि फाइदा एकदम आनन्द ऐसो आराम भन्ने पनि होइन हेर्नुहोस्। त्यो कारणले गर्दा जुन दिनदेखि यिनीहरूको भएको धन गुम्न थाल्छ नि, हामीले 50 रुपियाँ कमाउँदा होइन 50 रुपियाँ चाहिँ राजनीतिक काममा सङ्गठन निर्माणमा खर्च गरेर हामी हिँडेका मान्छे हौँ होइन। जुन दिनदेखि यो राजनीतिले उनीहरूको भएका धन सिद्धिन थाल्छ नि, यिनीहरू आफै राजनीतिदेखि टाढा हुन्छ हेर्नुहोस्। किनभने यिनीहरूको मोटिभ, पोलिटिक्समा लाग्ने मोटिभ के हो, सब पावर एक्सर्साइज उनीहरूलाई परबाट देख्दाखेरि राजनीति त रमाइलो पनि छ नि त होइन, तर राजनीति गर्नेलाई थाहा हुन्छ नि राजनीति गर्दाको पीडा, त्यो अभाव, पारिवारिक जिम्मेवारी एकतिर हुन्छ, राजनीतिक काम अर्कोतिर हुन्छ, दुइटै भ्याएर हिँड्नुपर्ने हुन्छ। जुन दिनदेखि यिनीहरूले आफ्नो भएको धन गुमेको महसुस गर्न थाल्छन्, शक्तिमा भएका केही मन्त्रीहरू सांसदहरूले त अब फाइदा लिएला, तर राजनीतिमा लाग्ने सबैको फाइदा भन्ने त नहोला, व्यक्तिगत फाइदा भनौँ न। फेरि पनि अब जनताको काम गर्न त अलिकति ठुलो छाती बनाएर आफ्नो भएको पनि गुमाएर लाग्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा यो शक्ति लामो समय रहँदैन हेर्नुहोस्। च्याउ जति छिटो बढ्छ त्यति छिटो सिद्धिन्छ, ओइलिन्छ होइन। अब त्यो कारणले गर्दा मैले अहिलेलाई यति भने त्यो शक्तिलाई।
हजुर मिलनजी, अब तपाईँहरूले आफ्नो समीक्षा गर्नुभएको छ कि छैन? जस्तो हामीले भत्किसकेको घरको खामाहरूलाई टेको लगाउने काम गरेर गल्ती गऱ्यौँ भन्ने तपाईँहरूलाई कहीँ कतै समीक्षा छैन? हामीले चाहिँ हाम्रा नेतृत्वहरू गलत भएको कारणले, हाम्रा नेतृत्वहरूले जे गर्यो त्यसमा हामीले खबरदारी गर्न नसकेर अथवा हाम्रा चाहिँ मूल नेतृत्वहरूले गलत बाटोमा हिँडेको भएर आज यो परिस्थिति निर्माण भएको हो, हाम्रो गल्ती भएको छ, हामीले नेतृत्वहरूको गल्तीले को कारण आज यो परिणाम पनि आएको हो भन्नेमा यहाँहरूको समीक्षा के छ?
महेशजी,
राजनीतिक एकदमै अस्थिरता, राजनीतिक एकदमै बेमानी, राजनीतिक चाहिँ अवस्था त एकदमै डरलाग्दो बनिराखेको थियो नि पछिल्लो समयमा, होइन?
यस्तो क्या महेशजी, कस्तो भने समय बदल्यो भन्दैमा एकदम हाम्रो पूर्व नेताहरू जो अहिले सिनियर नेताहरू उनीहरूलाई अपराधीकरण गरिहाल्नुपर्छ भन्ने छैन। म यो सुन्नु न, एउटा भाष्य के निर्माण भएको छ भने पूर्व नेताहरू, तपाईँका नेताहरू या चाहिँ अहिलेका सिनियर लिडरहरू, पार्टीका चाहिँ पदाधिकारीहरू, विगतका नेताहरू ती सबै अपराधी हुन् भन्ने भाष्य निर्माण गरिएको छ।
तर उहाँले बाटो त धेरै बिराउनु भयो।
त्यो भाष्य निर्माण भएको चाहिँ यो अहिले परिवर्तित राजनीतिक वातावरणले गर्दा हो।
म यो भन्दिनँ कि उहाँहरूले एकदम अपराधै गर्नुभयो, गल्ती नै गर्नुभयो भनेर चाहिँ म भन्दिनँ। उहाँहरूले के चाहिँ गर्नु भएन भने नेपाली जनताको समस्या समाधान उहाँहरूले गर्न सक्नु भएन। उहाँहरूको चाहना जुन अपेक्षा, फेरि नेपाली जनताको अपेक्षा कहाँ सानो छ त, होइन?
चाहना अनुसार काम गर्न सक्नु भएन।
किनभने अमेरिका अस्ट्रेलिया बसेका छन्, होइन? त्यहाँको चाहिँ व्यवस्थापन देखाएका छन्, सडक व्यवस्थापनदेखि लिएर, होइन? अब केही नभए पनि पढ्दै नपढेको चाहिँ युवा छ भने पनि साउदी कतार गएर भए पनि त्यहाँ चाहिँ बेल्चा चलाएर भए पनि जीवन गुजारा त गरेका छन्। अब त्यो साउदी कतारको विकासको स्तर, अस्ट्रेलिया अमेरिकाको विकासको स्तर, युरोपको विकासको स्तर हेरेर त्यो खालको व्यवस्थापन यहाँ खोज्नुहुन्छ उहाँहरूले। त्यो खालको व्यवस्थापन गर्न त हाम्रो कचौरै सानो छ, एकैचोटि चाहिँ जाडोको छडी त हुँदैन नि फेरि, होइन? एउटा ठुलो योजना चाहिन्थ्यो होला, चाइनाले जसरी विकास गर्यो, होइन? त्यो हिसाबले हाम्रो नेताहरूले आर्थिक रूपमा यो समाजको युवाहरूको समस्या समाधान गर्ने गरेको वातावरण चाहिँ बनाउनु सक्नु भएन। अब यो उहाँहरूको कार्यक्षमता भन्दा बाहिरको विषयवस्तु होला, किनभने 62-63को आन्दोलन पछाडि त लामो समय कुनै न कुनै रूपमा सत्तामा त हुनुहुन्छ उहाँहरू, तर उहाँहरूले गर्न सक्नु भएन। अब उहाँहरूले फेरि पनि गर्छु भन्नुभयो भने पत्याउन सक्ने अवस्था छैन, होइन? त्यो कारणले गर्दाखेरि अब भत्केको घर भन्दा पनि यो नयाँ आशा जगाउनु पर्ने समय हो। हाम्रो घर भत्किसकेको छैन। अहिले पनि नेपाली कम्युनिस्ट पार्टीको भोट 8 लाख हो, 8 लाख मान्छे सडकमा होइन।
अनि भोट गनेर भएन नि त, भोट त्यो त भोट त
म भन्दैछु यो अहिलेको बेला त, अहिलेको बेला पनि बचेको मत त अहिले यो बेला त एउटा औरा थियो नि त, होइन? बालेनलाई प्रधानमन्त्री बनाउन सांसदै नचिनी मान्छेले भोट हाले, होइन? बालेनलाई भोट हालेको भने
उम्मेदवारको भनेर थाहा नहुँदा पनि
सांसदका उम्मेदवार को त्यही नचिनी मान्छेले भोट हाले, होइन? भनेको यो बेला रहेको भोट, आएको भोट अब यहाँभन्दा घट्ने ठाउँ छैन। तर अर्को कुरा के मान्नुहोस् भने 2006 सालमा 5 जनाबाट सुरु भएको कम्युनिस्ट पार्टी यत्रो आकार लिएको छ, यत्रो भएको छ। यो अब बालेन बालेन भनेर चाहिँ सारा विश्वभरिका मान्छेले देखिरहने समय, हेरिरहने, खोजिरहने समयमा धरी 8 लाख भोट आएको छ भने यो घर भत्किसकेको छैन, यो सजिलै भत्किँदैन पनि, होइन? तर यो पार्टीमा नयाँ आशा जगाउनु पर्ने समय चाहिँ फेरि हो यो।
तिमीहरू सच्चिने भए सच्चियौ भनेर दिएको एउटा अप्सन हो नि जनताले, फेरि त्यसलाई त फेरि हाम्रो 8 लाख भोट छ भनेर तपाईँहरूले त्यसलाई गर्व गर्ने समय हो र यो।
होइन, मैले एकदम त्यो आत्मगौरवमा रमाउने म मानव म होइन, होइन? त्यो कारणले गर्दा मै राम्रो, मै चाहिँ गतिलो, मै सर्वोत्कृष्ट, विश्वकै उत्कृष्ट म भनेर भन्दिनँ। तर हाम्रा विगतका कमी कमजोरीहरू, होइन, त्यो चाहिँ हामी सच्याउँदै हामी अघि बढ्छौँ। हामी भत्किसकेको, एकदम सिद्धिसकेको, जिरै भइसकेको त्यस्तो चाहिँ होइन। किनभने देशभरिका चाहिँ तपाईँले देशभरिका मतगणना केन्द्रका मतगणना हेर्नुभयो भने केही न केही हाम्रो भोट सबैतिर खसेकै छ भनेपछि देशभरि मान्छे छन्। सङ्गठन त बनाउन सकिन्छ, एजेन्डा चाहिँ जनताको एजेन्डा बोक्ने, श्रमजीवी मजदुर किसानको एजेन्डा बोक्ने, किसानको एजेन्डा बोक्ने, कति धेरै छ समस्या समाधान। के यो रास्वपा नेतृत्वको सरकारले जनताको सबै समस्या समाधान गर्न सक्छ? तपाईँ ग्यारेन्टीका साथ भन्न सक्नुहुन्छ गर्छ? यिनीहरूले गर्ने खालको गति लिएको छ। सरकार गठन भएको एक महिना भएको छैन, सुकुम्बासी समस्या समाधान गर्न चाहिँ के हो विकल्पविहीन, विकल्प बिना चाहिँ डोजर चलाएछ। एउटा मान्छेको मनमा हृदयमा माया पनि नभएको जस्तो सुकुम्बासीहरू भटाभट मरेका छन्। हिजो अस्ति भर्खर चाहिँ किर्तिपुर होल्डिङ सेन्टरका एकजना चाहिँ सुकुम्बासी बित्नुभयो। मलाई बडो दुःख लाग्छ यी सर्वहारा मजदुर किसान, होइन, श्रमजीवी वर्गहरू चाहिँ यसरी मर्नु पर्दा, होइन, अभावमा बाँच्नु पर्दा, सरकारले मुखदर्शक भएर सरकारले चाहिँ, सरकार त अभिभावक पनि हो नि त, ठुलो ठुलो हेरिरहँदा या त्यसको कारक नै मर्नुपर्ने कारक नै सरकार बनिरहँदा मलाई बडो विडम्बना लाग्छ, दुःख लाग्छ।
तर तपाईँहरूलाई नै आरोप लाग्छ सुकुम्बासीमा नेपालका चाहिँ कम्युनिस्ट पार्टीहरूले बारम्बार राजनीति गरे, सुकुम्बासी समस्या गिजोले विभिन्न आयोगहरू बनाए, आयोगका नाममा भोट ब्याङ्क बनाए सुकुम्बासीलाई। यो सुकुम्बासी समस्या निम्तायो कि कम्युनिस्ट पार्टीले भन्छन् यहाँ फेरि।
त्यो त आरोप लाउनलाई त जे लाउँदा पनि भएको छ होइन। अब आरोप त सुन्नु न, सुन्नु न,
तपाईँहरूले त्यहाँ जग्गामा गएर बस्ने वातावरण बनाउने नेताहरूको घरमै, अब कम्युनिस्ट नेताको घरै सुकुम्बासी बस्तीमा फेला पऱ्यो नि त मिलनजी।
सुन्नु न, आरोप सुन्नु न, यो कम्युनिस्ट न काङ्ग्रेस नि, कम्युनिस्ट नेता काङ्ग्रेस नेता त्यही रासपामै भोट हाल्ने मान्छेहरू सबै घर सुकुम्बासी बस्तीमा पर्यो होइन। योपल्ट भन्नुहुन्छ भने फेरि नेपालका मोर देन 95% सुकुम्बासीहरूले रासपामा भोट हाले हो, घन्टीमा भोट हालेको हो योपल्ट। किन पनि हाल्यो भने भोट माग्न हामी गयौँ, चुनाव ताका सुकुम्बासी बस्तीहरूमै गयौँ होइन। अब यो द्वन्द्वकालमा माओवादीले बसाएका बस्तीहरूमा पनि गयौँ। अनि सुकुम्बासीहरूले, अधिकांश सुकुम्बासीहरूले हामी योपल्ट तपाईँहरूलाई भोट दिँदैनौँ, तपाईँहरूले हाम्रो समस्या समाधान गर्नु भएन, हामी योपल्ट घन्टीमा भोट हाल्छौँ भनेर हाम्रो मुखै अगाडि भने छन् होइन। त्यो कारणले गर्दा अब हामीले नै समस्या समाधान गर्न नदिएका, हाम्रै कार्यकर्ताहरू भएका भन्ने होइन। यो सुकुम्बासी समस्या एकदम जटिल थियो हेर्नुहोस् होइन। किनभने
तर कम्युनिस्टहरूले बनाएको हो भन्नेको छ नि त। सुकुम्बासी भनेको त अब सर्वहारा गरिब भन्ने, हामी तपाईँहरूलाई लाल पूर्जा तपाईँहरूले पाउनुहुन्छ भनेर तपाईँहरूले गिजोलेर आयोगहरू बनाएर आफ्ना कार्यकर्तालाई लाल पूर्जा दिने, सुकुम्बासीलाई लाल पूर्जा नदिएर तपाईँहरूले सिर्जना गरेको समस्या भन्छ नि यो त सुकुम्बासी।
होइन, एकदम त्यस्तो होइन। सुन्नु सुन्नु सुन्नु, यो कस्तो भने गलत भाष्य भयो। किनभने सुकुम्बासी समस्या एकदमै जादु छडी घुमाए जस्तो समाधान हुने सक्ने अवस्थै छैन। किनभने जुन बालेनको शैली छ, ल मानिलियो भोजपुरमा कोही व्यक्तिको चाहिँ 4 रोपनी जग्गा छ होइन। अब भोजपुरका सांसदले फेरि बाँदर मार्न पाउनुपर्छ भनेर उफ्री पनि रहनु भएको छ। भनेको भोजपुरको कुनै डाँडामा 4 रोपनी जग्गा छ भनेको नेपालको श्रेष्ठता अनुसार, कानुन अनुसार उसको श्रेष्ठता त ऊ जग्गा धनी त देख्यो, तर गाउँमा बाँदरका कारणले गर्दा चाहिँ त्यो 4 रोपनीमा के रोप्ने के खाने त्यही पनि बाँदरले आएर खाइदिन्छ होइन। उसको अब गाउँमा जीविका चल्नै गाह्रो हो। अनि त्यसै क्रममा बाँच्नका लागि काठमाडौँ आए, केही मान्छेहरू बसिरहेका थिए खोला किनारमा, उनीहरू पनि आएर बसे होइन। अब जग्गा पनि छ होइन, सुकुम्बासी पनि हो, के गर्नु त? यो प्रकृतिका अनेकन प्रकृतिका चाहिँ समस्याहरू थिए। किनभने त्यो तत्काल समस्या समाधान गर्न गाह्रो थियो।
35 वर्षमासम्म तपाईँहरूले किन गर्न सक्नु भएन? तपाईँले किन गर्न सक्नु भएन भन्दा पनि तपाईँले किन खबरदारी गर्न सक्नु भएन 35 वर्षसम्म भन्ने कुरा
एउटा यस्तो 35 वर्ष 35 वर्ष भनेर चाहिँ भन्छौँ होइन, जहाँसम्म लाग्छ 35 वर्ष यता
हो। 35 वर्षमा केही भएन भन्ने
46 पछाडिको समय हिसाब गर्नुभयो होला। 46 पछाडिको समय हिसाब गर्दा के के भयो भन्ने कुरा पनि समय कालखण्ड
देशकै प्रधानमन्त्रीले भन्नुभयो नि त अस्ति संसदमा उभिएर, 35 वर्षमा नभएको काम 35 मिनटमा नखोजौँ, 35 दिनमा नखोजौँ, बिस्तारै हुन्छ भन्नुभएको छ नि त।
सुन्नु न। अब यो साईकालको त हिसाबै नगर्नुहोस्, 62 63सम्म होइन, 64मा आयो संविधान सभाको निर्वाचन होइन। 64मा संविधान सभाको निर्वाचन भएपछि सारा नेताहरू जनप्रतिनिधिहरू चाहिँ संविधान बनाउन लागे। त्यो पहिलोचोटि निर्वाचनमा भएन, फेरि दोस्रोचोटि गर्नु पर्यो। 72 पछाडि पोलिटिकल अलिकति चाहिँ पोलिटिक्स चाहिँ स्टेबल भयो होइन। त्यो पनि अब पोलिटिकल स्टेबिलिटी भयो भन्दा पनि अब त्यो अङ्कगणितीय खेलमै 72 पछाडि नेपालको संविधान जारी भए पछाडि 72 पछाडि फेरि अलिकति त्यो बिचको समय चाहिँ मलाई दुःख लाग्छ। 72देखि यता आज 83सम्म त्यो समयमा हाम्रो मात्रै पार्टी होइन, अरू अब साझा चाहिँ संयुक्त सरकार थियो होइन, धेरै पार्टीहरू चाहिँ सरकारमा सहभागी थिए, को कोले मन्त्रालय पाए आफ्नो ठाउँमा छ, तर प्राथमिकताको विषय बनाएनन्। यो चाहिँ बडो मलाई दुःख लाग्छ। हामी हाम्रै नेताहरूलाई पनि प्रश्न गर्छौँ, तपाईँहरूले किन गर्नु भएन यो बिचको पिरियडमा?
पहिलो तपाईँहरू सर्वहारा वर्गको, श्रमजीवी वर्गको, भूमिहीनहरूको, किसानहरूको नेता भनेर भन्नुहुन्छ भने तपाईँहरूको प्रायोरिटी यो पर्थ्यो कि कुन मन्त्रालय लिने भन्ने पर्थ्यो।
तपाईँहरूले खबरदारी गर्नु भएन नि त, तपाईँहरू चाहिँ पार्टीको भातृ संस्थाहरू रबर स्ट्याम्प बनेर बस्नुभयो, पार्टी नेतृत्वलाई चाहिँ खबरदारी नगरेको कारण आज यो परिणाम पनि आयो, त्यसमा कहीँ कतै तपाईँहरू पनि दोषी हुनुहुन्छ भन्छ।
त्यस्तो होइन, खबरदारी हामीले गरेका हौँ, तर अब कस्तो छ भने कतिपय हाम्रो नेताहरू चाहिँ सेन्टर अफ युनिभर्स आफूलाई ठान्नुहुन्छ, भन्नुभयो त। केपी शर्मा ओलीको पार्टीमा थियौँ नि त हिजो हामी, होइन?
हो।
केपी शर्मा ओलीको कुरा फेरिएको छ, उहाँको घमण्ड अहिले पनि फेरिएको छ। हामीले त सक्दैनौँ बाबा भनेर हामी छोडेर एकीकृत समाजवादी गठन गर्दै हामी अहिले नेकपासम्म आइपुग्यौँ नि, होइन? केपी कमरेड, हामी तपाईँसँग सक्दैनौँ, होइन? तपाईँको यो तानाशाह प्रवृत्ति हामी सक्दैनौँ, तपाईँको यो एकलौटी तरिकाले पार्टी चल्दैन पनि, सामूहिकता हुँदै भएन नेकपा एमालेमा। त्यो कारणले गर्दा हामी अलिक तपाईँहरूभन्दा चाहिँ अलिक लोकतान्त्रिक पार्टी बनाउँछौँ भनेर हामी नेकपा एकीकृत समाजवादी गठन गरे, होइन? त्यो कारणले गर्दा ती हाम्रा नेताहरू, होइन, जो चाहिँ आफूभन्दा मुनिका कार्यकर्ताको कुरै नसुन्ने, मान्छे नगन्ने भएका कारणले हामीले खबरदारी गर्दा गर्दाखेरि पनि त्यो नभएका कामहरू हो। तर अब हामी के गर्दैछौँ भन्दाखेरि नयाँ आशा जगाउन नयाँ युवाहरू हामी राजनीतिक पार्टीको जिम्मेवारीको सबै तहको केन्द्रीय कमिटीदेखि लिएर वार्ड स्तरसम्म हामी हाम्रो हस्तक्षेपकारी भूमिका निर्वाह गर्दैछौँ। अब हाम्रो भूमिका खोज्दैछौँ, हाम्रो स्थान खोज्दैछौँ, किनभने उहाँहरूले चाहिँ जे जे गर्नुभयो उहाँहरूको योग्यताको मापन भइसक्यो। अब हामी नयाँ पुस्ताहरूले यो अभियान सुरु गर्छौँ। त्यो कारणले गर्दा यो सुकुम्बासी समस्या समाधान उहाँहरूबाट नभएको हो, तर अबको दिनमा हामीले हस्तक्षेप गरिरहँदा
अनि तपाईँहरूले राम्रो कामलाई पनि किन समर्थन नगरेको मिलनजी भन्छन् कि तपाईँ जस्तो युवाहरू जो बुझ्नु भएको छ नि त, हाम्रा नेतृत्वहरूले गलत गरे,
ए राम्रो चाहिँ सुन्नु न, राम्रो चाहिँ केलाई भन्ने त? डोजर चलाउन राम्रो हो, मान्छे मार्न राम्रो हो, उठीबास लाउनु राम्रो हो, होइन? त्यो
उहाँहरूलाई जग्गा दिने भन्ने कुरा छ नि त। अब 25,000 जग्गा नहुनेलाई 25,000 अथवा भाडामा बस्नेहरूलाई 15,000, यो नीति लिएर सरकारले काम गरिरहेको छ नि त मिलनजी।
यस्तो क्या, जस्तै मान्छेको घर बनिसकेको थियो, ठुलो ठुलो बस्तीहरू थिए यी काठमाडौँमा, अझ त्यो मनोहरा,
कति जोखिम थियो हेर्नुहोस् त, बर्खा आउँदाखेरिमा उहाँहरूको अवस्था के हुन्थ्यो।
सुन्नु सुन्नु, यो त भन्ने कुरा हो, जोखिम त्यो बर्खा।
प्रधानमन्त्रीज्यूले भन्नुभएको छ त।
सुन्नु न, खोला किनारबाट उठाए, घर लडाएर, भइरहेको घर लडाएर उठाए, अनि लगेर कहाँ राखेछ भने त्यहाँ ऊ किर्तिपुर होल्डिङ सेन्टरमा।
होल्डिङ्स हो।
त्यो कहाँ छ? बागमती खोला किनारमा छैन। अघिल्लो वर्ष चाहिँ बाढी आउँदाखेरि त्यो सब डुबाएको थियो, छत छतसम्म डुबाएको थियो। त्यो भन्ने कुरा हो कि खोलाको किनारबाट उठाएर फेरि लगेर खोला किनारमै राख्नु चाहिँ एकदम सुरक्षित हो र? जो जहाँ
प्रधानमन्त्रीज्यूले त त्यही भन्दै हुनुहुन्थ्यो त, म त गरेर हेर्न गएको छैन होल्डिङ सेन्टरमा, गएको छैन।
जानुहोस्, एकचोटि जानुहोस्, सुन्नुहोस् न,
तर प्रधानमन्त्रीज्यूले के भन्नुभएको थियो भने खोलामा जोखिम भयो, बर्खा आउँदै थियो, त्यो त्यहाँ कति फोहोर पानी बग्थ्यो, स्वास्थ्यमा कस्तो असर पर्थ्यो, त्यो कुरालाई मध्यनजर गरेर हामीले सुकुम्बासी बस्ती
सुन्नुहोस्, म तपाईँलाई लोकेसन दिन्छु। किर्तिपुरको ल्याबोरेटरी स्कुल अगाडि राधास्वामी समथिङ के छ, होल्डिङ सेन्टर बनाएको ठाउँ, होइन? तपाईँ जानुहोस्। योभन्दा अघिल्लो वर्ष एकपटक चाहिँ बाढी आएको थियो, तपाईँलाई थाहा छ काठमाडौँमा हो।
हो।
त्यो बाढी आउँदा ताका त्यो प्रत्येक त्यो अहिले होल्डिङ सेन्टर भएको ठाउँको धुरी धुरीसम्म पानी भरिएको थियो, बुझ्नुभयो त? म त किर्तिपुरै बस्छु नि त, म हेर्न गएको छु क्या त्यो ठाउँ, एकदम छत छतसम्म पानी भरिएको थियो। त्यो कारणले गर्दा एकदम सुरक्षित ठाउँमा लगेको भने काहीँ कतै छैन। हेर्नुहोस्, अर्को कुरो, मान्छेले जीवनभर लगानी गरेर बनाएको घर, उनीहरू आए, कतैबाट आए, होइन, आएर त्यहाँ बसे, 20 वर्ष भइसक्यो बसेको। अनि नेताहरूले के भन्छन्, हामी धनी पूर्जा दिन्छु भन्छन्, होइन?
अब यहीँको धनी पूर्जा पाइन्छ होला भनेर अब नानी केटाकेटी एउटा जेनेरेसनै हुर्क्यो, अस्ट्रेलिया अमेरिका गए, कोही साउदी कतार गए, जीवनभर सारा परिवारले कमाएको पैसा त्यो एउटा घर बनाउन लगानी गरे। सुरुमा त झुप्रोमै बसेका थिए, अहिले 3 तले 4 तले बनाए, 5 तले बनाए, परिवारकै लगानी, परिवारकै कमाई, सारा जीवनभरि गरेको कमाई। अनि सरकारले आएर ड्याङ्ग ड्याङ्ग लडाएको छ हेर्नुहोस्, होइन? अनि त्यो चाहिँ करोडौँको सम्पत्ति, करोडौँको लगानी ड्याङ्ग ड्याङ्ग लडाएको छ। अनि के भन्छ, परिवार छ 8 जनाको, अनि सरकारले भन्छ 15,000 दिन्छु, समाधान हो यो? त्यसलाई तपाईँ राम्रो काम भन्नुहुन्छ? त्यो त राम्रो काम त मलाई लाग्दैन। न उनीहरूको चाहिँ बसोबासको ग्यारेन्टी छ, न रोजगारीको ग्यारेन्टी छ। विकल्पविहीन बनाएर
लोपोल पहिला बनाइयो नि त, अहिले समस्या भयो हामीले माने, तर पहिलाको समस्याले गर्दाखेरिमा अहिले समाधान गर्न गाह्रो भयो।
ठिक छ। पहिलाको सुन्नु न, पहिला समस्या सुन्नु, पहिला उनीहरू जे जस्तो थिए ठिकै थिए, होइन, खाएकै थिए, बसेकै थिए।
पहिले उनीहरू त्यहाँ बस्ने वातावरण नबनाइएको भए।
सरकारले अलिकति जोखिमपूर्ण ठाउँबाट हटाउनका लागि विस्तृत योजनासहित अलिकति समय लिएर बरु, होइन, व्यवस्थित तरिकाले गरेको थियो भने हामी यसरी चाहिँ सुकुम्बासीलाई हटाउन पाइँदैन भनेर सडकमा आउनु पर्दैन थियो होला, होइन? तर एकदम मेयर हुँदा ताका असफल प्रयास, आफ्नो अभिष्ट पुरा गरेर, होइन, असफल प्रयास जुन गरेको थियो नि त्यो हटाउन थापाथलीमा, त्यति बेला त्यो केन्द्रीय सरकारले त कम्युनिस्ट पार्टीको सरकार थियो क्यारे, होइन, केन्द्रीय सरकारले त साथ दिएन त्यो बेला डोजर चलाउन हो। त्यो त्यति बेला अमिलो मुख बनाएको बालेनले अहिले प्रधानमन्त्री भएर त्यो दुश्मनी साधेको जस्तो आफ्नो अभिष्ट पुरा गरेको मात्रै हो। हेर्नुहोस्, बालेनको दिमागमा थियो सुरुदेखि नै, म प्रधानमन्त्री हुने बित्तिकै यी सुकुम्बासीहरूलाई ठोक्छु भन्ने चाहिँ बालेनलाई सुरुदेखि नै थियो, नभन्दै गरे पनि त्यही, बुझ्नुभयो त?
ए मेयर हुँदाखेरिको
त्यो कारणले गर्दा तपाईँ जुन भन्नुहुन्छ नि, तपाईँहरू फर्किसक्यो, तपाईँहरूको पार्टी सकिसक्यो, गरिबहरू एक ठाउँमा आउँछन्, किनभने यो पार्टी यो
तपाईँले राजनीतिको लागि मात्रै गरिबहरूलाई समाते कम्युनिस्ट पार्टीहरूले गरिबहरूको समस्या अन्त्य गरेको भए, सुकुमासीको चाहिँ समस्या अन्त्य गरेको भए त आज तपाईँहरूलाई जनताले यसरी मतबाट बहिष्कार गर्ने नै थिएन।
तर अब गरिबहरूले एउटा कुरा म आत्मालोचित चाहिँ हुन्छु फेरि, सुन कमी कमजोरी हाम्रा नेताहरू भड भए, बुझ्नुभयो त?
अनि कमी कमजोरी त भएकै हो नि त मिलनजी।
त्यो कुरोमा केही छैन, गल्तीलाई गल्ती भन्नु पर्छ, आफूले पनि गल्ती गरिन्छ, मान्छे हो, सधैँभरि ठिक पनि नहुन सकिन्छ। हाम्रा नेताहरूले गल्ती गरे त्यसलाई हामी आत्मालोचित पनि हुन्छौँ, होइन? हाम्रा नेताहरूले गर्न सक्नु भएन, त्यो छुट्टै कुरा हो। तर गरिबको पार्टी बन्छ फेरि पनि। कम्युनिस्ट पार्टी भनेको गरिब सर्वहारा श्रमजीवी मजदुर वर्ग गरिखाने वर्गकै पार्टी हो। त्यो कारणले गर्दा जुन नेताहरूले ती गरिबका पक्षमा काम गर्न सक्नु भएन तिनीहरूलाई हटाएर विस्थापन गरेर भए पनि कम्युनिस्ट पार्टी चाहिँ गरिबकै पार्टी बन्छ। त्यो कम्युनिस्ट पार्टीमा
तपाईँहरू चाहिँ नेपालमा गरिब भइराख्नु भन्ने चाहना राख्नुहुन्छ है, कोही पनि धनी नहुन्, गरिब भइराखौँ, उनीहरूमा टेकेर हामीले राजनीति गर्न पाइराखौँ।
होइन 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 एकदम एकदम यो गलत भाषा, किनभने हामी मुख्यतः समाजवादमा विश्वास गर्छौँ, होइन? समाजवादी व्यवस्था भनेको उन्नत हुन्छ, त्यो समाजवादी व्यवस्थामा गरिब भन्ने हुँदैन, हेर्नुहोस्, होइन, धनी भन्ने पनि हुँदैन। समाजवादी व्यवस्थामा ठुलो जात सानो जात, होइन, यो लिङ्ग त्यो लिङ्ग, यो धर्म त्यो धर्म हेला आउँछ कसैलाई हुँदैन। सूर्यको प्रकाश जस्तो हो समाजवादी व्यवस्था भनेको। कमिलालाई पनि त्यही ताप दिएको छ, मान्छेलाई पनि त्यही दिएको छ। त्यो कारणले गर्दा त्यो हामी त्यो समाजवादी हौँ। त्यो कारणले गर्दा गरिब भइराख्नुपर्छ भन्ने जुन तपाईँको कुरो छ नि,
त्यही भन्छन् म कम्युनिस्टहरूले, नेपालमा गरिब अन्त्य नहोस् भनेर त सुकुम्बासी बस्तीलाई
एकदम यो तपाईँको चाहिँ यो सुन्नु न, त्यही त कस्तो भने यो चाहिँ रासभावाला अहिले भन्छ नि जुन खराने घन्टे भन्छ नि सामाजिक सञ्जालका, पहिले केपी ओलीका साइबर स्यालहरू भने साइबर सेनाहरू थिए नि त, पछि साइबर स्याल भयो ती सेना हो।
मैले भने होइन, यो है नयाँ आएका दलले भन्छन् क्या।
त्यस्तै अराजक जत्थाहरूले भन्ने कुरा हो। वास्तवमा कम्युनिस्ट पार्टीले यस्तो समाज चाहन्छ, कल्पना गर्छौँ।
लोपै हुन लाग्यो भन्छ नि त, विश्वबाटै कम्युनिस्ट पार्टीहरू लोप हुन लागिसक्यो, नेपालमा कहाँ भन्छ नि त बौद्धिक व्यक्तिहरू पनि मसँग सम्मानमा।
एकदम यो कस्तो भने मिसइन्फर्मेसन, डिसइन्फर्मेसन भन्छ नि। विश्वको जनसङ्ख्या कति? करिब 8 अर्ब, 1.5 अर्ब चाइनाको होइन जनसङ्ख्या, अझ माथि हो। कम्युनिस्ट पार्टी छ त त्यहाँ, ढल्छ त्यहाँ सजिलै? म त ढल्छ जस्तो लाग्दैन सजिलै। 1.5 अर्ब त चाहिँ सधैँभरिलाई भयो। विश्वका धेरै ठाउँमा कम्युनिस्टहरू छन् होइन। तपाईँ ती अमेरिका यो साम्राज्य पुँजीवादीहरूको चाहिँ एकदम आइडल देश को हो त भन्दाखेरि अमेरिका। ती अमेरिकाको छेउमा हेर्नुहोस् भेनेजुएला, भेनेजुएलाबाट आतङ्कित भएर तपाईँको राष्ट्रपतिलाई किडन्याप गर्नु पर्यो अमेरिकाले, हो। ती नजिकमा हेर्नुहोस् क्युबा, होइन। त्यो कारणले कम्युनिस्टहरू नभएको भनेको कुनै महादेश छैन, होइन। त्यो कारणले कुनै देश छैन। अमेरिकामा पनि कम्युनिस्टहरू छ, कसरी सिद्धिन्छ क्या, होइन? न्युयोर्कको मेयर के हुन्? तिनी समाजवादी होइनन्, तिनी लेफ्ट होइनन्। त्यो कारणले गर्दा कम्युनिस्टको चाहिँ अब युग सुरु हुँदैछ हेर्नुहोस्। किनभने यो पुँजीवादले त मान्छेलाई चाहिँ बाँच्न नपाउने बनायो नि त। पुँजीवादले त युद्ध मात्रै चर्कायो। अमेरिका के गर्छ? पुँजीवादको चाहिँ एक नम्बर आइडल देश के गर्छ? युद्ध चर्काउँछ, आफ्नो अर्थतन्त्र टिकाउन, आफ्नो हतियार बेच्न, होइन? कहिले इराक सक्छ, कहिले अफगानिस्तान सक्छ, अहिले इरानमा चाहिँ तपाईँको आक्रमण गरिरहेछ। अब यहाँबाट फेरि अन्त कुन चाहिँ, किनभने उसलाई यो चाहिबस्छ आफ्नो हतियार बेच्नलाई, आफ्नो कारोबार चाहिँ निरन्तर गर्नलाई। ऊ मान्छेमाथि शोषण गरिरहन्छ, गरिबमाथि शोषण गरिरहन्छ। जो प्राकृतिक रूपले चाहिँ सम्पन्न देशहरू छ, जहाँ अथाह चाहिँ युरेनियम छ या अथाह खनिज छ, त्यस्तो देशलाई सित्तैमा शोषण गरिरहन्छ। अब यो शोषण विरुद्ध फाइट ब्याक गर्ने के हो त भन्दाखेरि कम्युनिस्ट हो हेर्नुहोस्। त्यो कारणले गर्दा कम्युनिस्ट चाहिँ अब हिजोको दिनमा चाहिँ सूचनाबाट बेखबर थिए, किनभने इन्फर्मेसन टेक्नोलोजी पनि अलिकति सबैको एक्सेसमा थिएन। आज भेनेजुएलामा के भइरहेको छ, भेनेजुएलाको राष्ट्रपति अमेरिकाले उडाउँदा त भोलिपल्ट बिहानसम्म त विश्वभरिका सब जनताले पत्ता लगाइसकेको थिए, थाहा पाइसकेका थिए। त्यो कारणले गर्दा कम्युनिस्टहरूको युग चाहिँ अब सुरु हुन्छ।
हजुर, हस् मिलनजी, धेरै विषय थिए, समय र संवादलाई धन्यवाद छ, आइदिनु भयो।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद महेशजी, मलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। यो रे टिभीलाई पनि धन्यवाद, इन्टायर टिमलाई धन्यवाद।
हस् हस्, आज हामीसँग हुनुहुन्थ्यो मिलन राई, जो नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य, युवा नेता र उहाँहरू नेकपा एकीकृत समाजवादी पार्टीबाट नेकपा माओवादी केन्द्रसँग चाहिँ एकता गरेर अहिले नेपाली कम्युनिस्ट पार्टीमा हुनुहुन्छ। उहाँहरू खैर हाम्रो भातृ संस्थाहरूको एकता पूर्ण रूपमा टुङ्गिएको छैन, त्यसलाई टुङ्गाउने काममा हामी छौँ। नेपालबाट होइन विश्वबाट कम्युनिस्ट एकता अब सकिन लाग्यो भन्ने प्रश्नमा उहाँको अब नयाँ सुरुवात हुँदैछ भन्दै हुनुहुन्छ। हेरौँ कम्युनिस्ट एकता र नेपालको चाहिँ कम्युनिस्ट पार्टीहरूको राजनीतिक भविष्य कता जान्छ त्यो समयले देखाउनेछ। आजको लागि भने रे संवादको समय सकिएको छ। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन HD भने हेर्दै गर्नुहोला। रे संवादबाट म महेश पौडेल लाग्न चाहन्छु। नमस्कार।